जुनसुकै रोग लागे पनि दुःख हुन्छ, पीडा हुन्छ, त्यो सानै रोग भनिएको रोग किन नहोस्। र यसमध्येमा पनि वातज रोगहरू होइन त, रोगहरू यसभन्दा अगाडि पनि वातदोष, पित्तदोष, कफदोष यस अन्तर्गतका विभिन्न रोगहरूको बारेमा कुरा गरेको छु। र जुन चाहिँ कफदोषहरू, पित्तदोषहरू जनित रोगहरूभन्दा वातदोष जनित रोगहरूले के गर्छन्, धेरै दुःख दिन्छन् अथवा यिनीहरूले चाहिँ रुजा उत्पन्न गर्ने रोगहरू लागेपछि व्यक्ति चाहिँ तुरुन्तै उपचारमा जाने गर्ने र अन्य रोगको तुलनामा, जस्तै म उदाहरणको लागि भन्छु, जस्तो सुगर भयो, के हो सुगर चाहिँ कफज रोग भयो भनेपछि यसले के गर्छ, यसले चाहिँ सुरुवाती अवस्थामा खासै मान्छेलाई के गर्छ, कसैलाई पनि पीडा दिँदैन, औषधिहरू खानुहुन्छ, ठिकठाक हुन्छ। पछि गएर कम्प्लिकेसनको रूपमा फेरि आहार विहार गडबड गर्दै जानुभयो भने त्यसले गर्दाखेरि अन्य रोगहरू आउँदै गएर दुःख दिने कुरा अर्कै छ। नभएदेखि यस्तो खालको रोग भयो भने के हुन्छ, मान्छेलाई चाहिँ आराम शैली खालको जीवनयापन भइ नै रहेको हुन्छ होइन। अब त्यस्तै सन्दर्भमा चाहिँ फेरि बाथ रोग भयो अथवा कुनै पनि प्रकारले चाहिँ तपाईँलाई अर्थराइटिसको समस्या भयो होइन, त्यो कुनै पनि प्रकारको हुनसक्छ। भनेपछि यस्ता कुराहरू भयो भने यिनीहरूले के गर्छन् फेरि दुःख दिन्छ, भनेपछि रुजा उत्पन्न हुन्छ, त्यसले वेदना भइसकेपछि व्यक्ति के गर्छन्, छिटो चाहिँ उपचारको लागि दौडिने अथवा छिटो चाहिँ उपचार त्यसलाई चाहिँ होस्। भनेपछि यस्ता रोगबाट उन्मुक्त हुन पनि मान्छे के गर्छ, छिटो छिटो यसलाई चाहिँ आजैको भोलि नै तुरुन्त ठिक भयो हुन्थ्यो भने जस्तो, किनभने पीडा भइरहन्छ नि त शरीरमा होइन त। त्यस्तै रोगमध्येको एउटा रोग छ ऊर्ध्ववात भन्ने, यो पनि वात 80 प्रकारका वातज रोगहरूमध्ये एउटा रोग हो, जुन चाहिँ आम मान्छेमा अथवा धेरैजनामा जसले पेटको रोग भनेर चाहिँ वर्षौँदेखि चाहिँ ग्यास्ट्रिक रोग भनेर औषधि खाइरहेको रोगमा कहिलेकाहीँ ऊर्ध्ववातको समस्याले धेरै दुःख दिएको हुन्छ। त्यो भनेको चाहिँ जस्तो तपाईँको वायुको गति के हुनुपर्छ, अनुलोम गति हुनुपर्छ, होइन, दिसापिसाब सफा भएर जानुपर्छ। र लामो समयसम्म यस्तो खालको समस्या रह्यो भने यसले के गर्छ भने मूढवात, जुन वायु चाहिँ अनुलोम गति हुनुपर्ने वायु प्रतिलोम गति हुन्छ अथवा माथितर्फ परिवृत्त हुँदाखेरि डकार धेरै आउने, ऊर्ध्व भनेको माथितर्फ हुने, माथितर्फ चाहिँ वायु बढेपछि के हुने भयो, डकार आउने भयो, छाती घाँटीमा चाहिँ अरौरो हुने भयो, घाँटीमा के अड्के जस्तो समस्या हुने भयो। यो लामो समयसम्म रह्यो भने फेरि यसले चाहिँ पेट दुख्ने समस्या हुने होइन, अन्य अन्य समस्याहरू पनि यसले ल्याउँछ। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू छ भन्दाखेरि तपाईँले पनि समयमै यसको चाहिँ चिकित्सा गर्नुभयो भने यस्ता खालका समस्या निको भएर जान्छन्। तपाईँ उपचारको लागि लामो समयसम्म घरेलु उपचारमा रहनुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भने पछि गएर चाहिँ हामीले के गर्छ, औषधि खाँदा पनि कम नहुने अथवा औषधि लामो समयसम्म औषधिको सेवन गराउनु पर्ने गर्नुपर्ने हुनसक्छ। धन्यवाद।